दर्शकबिन, इनिसा हत्या प्रकरणमा राजनीति गर्न खोजियो, मुख्यमन्त्रीलाई लाग्यो सब बुझ्न परिवारलाई दबाब दिएको आरोप। प्रहरी भन्छ दोषीलाई उम्कन दिँदैनौ। इनिसा हत्या प्रकरणमा सीआईबीले हेर्ने।
पनि हिजो एउटा यिनी जनताले चाहिँ मन्त्री बनाउनु भएको हो नि त, मुख्यमन्त्री जस्तो मान्छे आएर तपाईँको छोरीको सब कहिले बुझ्ने भनेर त दबाब दिने कुरा छैन नि त यहाँनिर। उहाँले त एउटा मेरो छोरी हो, तपाईँको पनि छोरी हो, ठिक छ, ऊ मृतक, उहाँले चाहिँ एउटा पीडितको घरमा आएर तपाईँको छोरीको सब कहिले तपाईँको छोरीको सब कहिले बुझ्ने हो, उनीहरू त टाढाबाट हेरेको मान्छे हुन्, अनि निर्दोषलाई फसाउनु भएन है भन्ने खालको एउटा चाहिँ जो एउटा लिएर आउनुभयो, एउटा मन्त्री जस्तो यिनी जनताले भोट दिएर मन्त्री बनाएको मान्छेले आएर एउटा छिमेकी पनि हुनुहुन्छ है उहाँ, फेरि यामलाल कँडेल भनेको एउटा छिमेकी हुनुहुन्छ कि, अनि छिमेकी जस्तो मान्छे आएर त्यो शब्द बोल्दाखेरि उहाँ अझै असाध्यै पीडित हुनुभएको छ कि।
अनि पीडा दिने कुरा गर्नु।
हामी यहाँ थिएनौँ, तर म छिमेकी हो यहाँ। अनि बिहान पखाएर यामलालजीलाई हामीले यो एक नम्बरले मेयरदेखि मुख्यमन्त्री बनाउनु यो वार्डको ठुलो भूमिका छ। मात्र के हो भने यो दलित बस्ती भएको ठाउँ हो यो। यहाँ तपाईँको 65% चाहिँ दलित भएको ठाउँ, यो समुदाय यो भएको ठाउँमा उहाँले आएर के भन्नुभयो भनेपछि यो चाहिँ उहाँले चाहिँ त्यो नबोल्ने शब्द हो। उहाँ त साझा हो नि त मुख्यमन्त्री भनेपछि त। साझा मुख्यमन्त्रीले उहाँले के भन्नुभयो, तिम्रो बुढा कहिले आउँछ होइन, तिम्रो चाहिँ लास कहिले उठाउनु बुझ्ने हो, त्यस्तो भाषा बोल्ने हो। त्यस्तो भाषा चाहिँ उहाँले बोल्नुभयो। त्यसलाई हाम्रो सम्पूर्ण दलित समुदायले यसको भर्सना गर्दछ र यसको चाहिँ हरेक न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकामा यसको चाहिँ आवाज चाहिँ उठिरहेको छ।
हामीले फेरि
त्यो कुराले सुन्दाखेरि उहाँ अझै दुःखी हुनुभएको छ कि, त्यसले गर्दाखेरि हामीले न्याय पाउँदैनौँ कि होइन। एउटा मान्छे एउटा खसी काट्दा त चारजना मान्छे चाहिन्छ भने एउटा मान्छे मार्दाखेरि चाहिँ एकजना मान्छेले माऱ्यो भन्ने मिल्छ त? त्यहाँनिर मिल्दैन नि। छतमा बसेको मान्छेले लडेको बेलामा मरेको मान्छे त छतमा बसेर हेर्ने भनेर उठाएर जेलमा हाल्ने यिनै पुलिसले, यिनै प्रशासनले। अनि अरू मान्छेले चाहिँ त्यति बिहानै कहाँबाट पुग्यो त, उतिखेर कहाँबाट पुग्यो, बिहानै 6 बजे कहाँबाट रेडी भएर तिनजना केटा गए त? त्यो पनि गलत हो नि त। अनि बोल्दाखेरि एउटा मन्त्री जस्तो मान्छेले घरमा आएर एउटा पीडित मान्छेलाई चाहिँ कसरी आश्वासन दिने हो र कसरी मद्दत गर्ने भन्ने खाले कुरा नगरेर झन् उहाँलाई तपाईँको छोरीको सब कहिले उठाउनुहुन्छ, कहिले बुझ्नुहुन्छ, ल तपाईँले छिटो गर्नु पर्यो, अनि उहाँहरू तिनजना चाहिँ निर्दोषलाई चाहिँ सजाय दिनु भएन भन्ने खालका कुरा गरेको हुनाले कतै यतातिर राजनीतिक प्रतिशोध भएर हामीले न्याय पाउँदैनौँ कि भन्ने कुरा छ। हाम्रो भोजराज सर त्यति टाढाबाट आउनुभएको छ, एउटा मिडिया मार्फत एउटा सरकारलाई दबाब दिने र पहल गर्ने काम गरिदिनु भएको छ, त्यसको लागि हामी एकदमै सुर्खेतवासीबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ सर। अनि अब हामीहरूले चाहिँ पुलिस प्रशासनदेखि लिएर कहाँ कहाँ के के गर्नुपर्ने त्यो हामीहरूले पनि सपोर्ट र साथ दिइरहेका छौँ र गर्ने पनि छौँ। अब चाहिँ हाम्रो
तपाईँहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ होइन। जति पनि अभियन्ताहरूदेखि ल्याएर सङ्घ संस्थाबाट पनि यहाँ उपस्थित भइरहेको देखिरहेको छु होइन।
हजुर हजुर
दलित अधिकार कर्मीहरूदेखि ल्याएर मानव अधिकार कर्मीहरूदेखि ल्याएर सबैजनाले साथ सपोर्ट मैले देखिरहेको छु होइन। यो यत्तिको साथ सपोर्ट चाहिँ हुनुपर्छ। भोलि बिहान हाम्रै आफन्त परिवारमा पनि यस्ता किसिमको घटना घट्न सक्छन्। त्यो कारणले गर्दा यो बेला चुप लाएर बस्ने कुरा होइन। हामी न्यायका लागि चाहिँ लड्ने नै हो, लड्नु नै पर्छ, माग्नु नै पर्छ, खोसेर भए पनि न्याय चाहिँ माग्नै पर्छ। उहाँ पनि अब दलित अधिकार कर्मी हुनुहुन्छ होइन, उहाँ पनि आउनु भएको छ अहिले होइन। अब धेरैजना व्यक्तिहरू यहाँ अब सबै तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। पीडितको साथमा रहनु होला, सधैँभरि हुनुहोला। तपाईँहरूको साथले गर्दा न्याय मिल्ने हो। एकजना व्यक्तिलाई त यहाँ त हेर्दैनन् कि, यहाँ त कुकुरको बच्चा मरेको जस्तो गरेर।
अनि यो माथि बोल्न चाहे, यो चाहिँ घटना चाहिँ सुनिश्चित नै योजना बनाएरै बनाएको घटना हो यो।
हजुर।
यो जुन जस्तो योजनाको साथमै गएको घटना हो। यो सुरुबाट स्टार्टिङमै एकजना जाने प्लानिङ बनाउने, तिनजनालाई पछि डाक्ने, त्यसरी चाहिँ मारेको घटना हो। एकजनालाई थुन्ने, तिनजनालाई चाहिँ छोड्ने जस्तो योजना बनिरहेको छ, हामीले बुझिरहेको छौँ बाहिरबाट। तर त्यो नहोस्, समातिने चारैजनालाई गर्न, किन कानुनमा के छ भने मतियारालाई त चोरको साथी त चोर हो नि त, अनि मतियारालाई त जेल हाल्ने नियम ऐन कानुन त छ नि त। अनि त्यस भएको कारणले यहाँ के योजना हामी सबैबाट बुझिरहेछौँ, तर एकजनालाई जेल हाल्ने, तिनजनालाई
होइन, यस्तो छ, उनीहरूले आफ्नो जे कर्म गरेका छन् नि, चारजनाको पनि त केही न केही त्यहाँ त भूमिका होला। के छ, के चाहिँ गरे त उनीहरूले, कुन चाहिँ पाप गरे त होइन? अब एकजना दुईजनाले बलात्कार गरे भने अरूले के सपोर्ट गरे होइन, मान्छे हेर्ने सपोर्ट गरे कि कोही मान्छे आउँछ कि भनेर कुर्ने कि हेरे के गरे त, त्यो कुरा त सत्य तथ्य त बाहिर आउनु पर्यो।
त्यस नै हजुर।
त्यही अनुसारले हामीले त्यो निर्दोषलाई हामीले किन जेल हाल्न खोजेका छौँ र?
अनि
छैन नि, निर्दोषलाई त छैन नि।
छैन
तर उनी दोषी छ भने त यो आजीवनले मात्र भएन कि फाँसीको सजाय हुनु पर्यो क्या, तर्सिनु पर्यो क्या मान्छेहरू।
त्यो चाहिँ हुनै पर्यो कि
त्यसरी हुनु पर्यो भन्ने हामीले।
फाँसीको सजाय गल्ती गर्नेलाई चाहिँ।
अनि त्यो पनि भयो।
जस्तै हामी चाहिँ जस्तो यहाँ चाहिँ त्यसको चाहिँ यसको चाहिँ घोर भर्त्सना गर्दछ र म यो कर्णाली विश्वकर्मा समाजको चाहिँ केन्द्रीय सदस्य भएको कारणले पनि यसको भर्त्सना गर्दैछौँ।
लाई।
त्यो शब्दलाई उहाँले चाहिँ फिर्ता लिनुपर्छ।